आगो बल्नको लागि तीनवटा तत्त्व आवश्यक पर्छ। एउटा बल्ने वस्तु, इनिसियल एनर्जी र अक्सिजन। यी तीनवटै चिजलाई एकै ठाउँमा हाल्यो भने क्रमबद्ध प्रतिक्रिया भएर यसरी आगो बल्दछ। आगो बल्नुभन्दा पहिला केही धुवाँ आए जस्तो देखिन्छ, जुन प्रत्यक्ष देखिराख्नु भएको छ। त्यसपछि आगो बिस्तारै बल्दै जान्छ। बल्ने वस्तु जति धेरै पाउँदै जान्छ त्यति आगो ठुलो हुँदै जान्छ। आगो बलेपछि उज्यालो, धुवाँ र तातो जस्ता चिजहरू उत्पादन गर्दछ। आगो जहाँ पनि बल्न सक्छ, जहाँ हामी तीनवटा चिजलाई एकै ठाउँमा हालेर बिउलाई निकाल्छौँ भने आगो बल्दछ, जुन प्रत्यक्ष देखिराख्नु भएको छ। खाना पकाउने ग्यास सिलिन्डरमा रेगुलेटरमा नै यसरी आग लागि गयो भने हाम्रो घरमा भएको कटनको कपडा, कम्बललाई राम्रोसँग यसरी पानीमा भिजाउने, त्यसपछि
सबभन्दा पहिले सुसित पोजिसन त्यसपछि नआत्तिकन हावाको डाइरेक्सनलाई के गर्ने, धुलै रोपेको जस्तो लपेट्ने हो र जहाँ जहाँ आगो आएछ त्यहाँ त्यहाँ थपथप पार्ने। कहिलेकाहीँ यो पोजिसनबाट ग्यास भएर अक्सिजन भएर आगो ननिल्न सक्छ, त्यस कारणले यसलाई तानेर थिच्ने।
यस्तै प्रकारले ग्यास सिलिन्डरमा आगलागी भयो भने CO2 को प्रयोग गरेर पनि आगो यसरी निभाउन सकिन्छ। जनचेतनाको लागि सधैँ सजग र सतर्क रहौँ। आगलागीको दैवी प्रकोप जहाँ पनि हुन सक्छ। हामी सबैले ग्यास र बिजुली प्रयोग गर्छौँ, त्यसबाट बच्ने उपाय पनि जानिराख्न अति आवश्यक छ। आफू बाँचौँ, अरूलाई बाँच्न देऊ।